यो खोट्याङ गाउँपालिकाको वडा नम्बर 7 को ठुलीबेसी खेतमा चाहिँ आज हामी बज्रकुमार राई र म मेघकुमार राई चाहिँ धान हेर्न आएको हो।
7।
हाम्रो धानहरू चाहिँ उतातिर अब ट्र्याक्टरले बोकेर लान्छन्, त्यहाँ ठिक्क पारेको छ बाटोमा। अनि यतातिर यो पहिले उता धनगुडा लाने चाहिँ अब धानहरू चाहिँ ओसारिराखेको छ, ट्र्याक्टरमा उलोड गरिरहेको छ भने हामी चाहिँ यहाँ धान हेर्न आएको। यो हाम्रो सोल्टीहरूकै त हो नि होइन, यो हाम्रो देउरालीको सोल्टीहरूको धान उहाँहरूले यो परीक्षणको लागि रोप्नु भएको होला सायद, योभन्दा अगाडि रोप्नुहुन्न थियो होला। यो साउन 10-12 गतेतिर चाहिँ पाक्छ यो धान। यो हिउँदोमा पनि हुन्छ अरे, यो बर्खामा भयो। यस्तो फल्छ है हाम्रो खोटाङ गाउँपालिका वार्ड नम्बर 7 ठुलीबेसी भन्ने खेतमा यस्तो धान फल्छ है। ए टन्नै यो सिजनको धान लाउनु भएको छ है, ठ्याक्कै काठमाडौँमा मङ्सिरमा कि कार्तिकमा
कार्तिकमा पाक्ने।
पाक्ने धान हो। अनि कि चाहिँ यो चाहिँ सधैँ न रोग लाग्ने न के, यस्तो भएर चाहिँ बाला मात्रै भएको छ। यो चाहिँ यसैपालि रोप्नु भएको अरे। ल त है त, ल अरू के भन्नु छ मलाई?
यो खोटाङ जिल्ला खोटाङ गाउँपालिका खोटाङ बजार वडा नम्बर 7 को ठुलीबेसी खेतमा आज हामी मेघकुमार राई र बज्रकुमार राई आइपुगेका छौँ र यहाँ धान फला हेर्दाखेरि हाम्रो किसान पनि त्यस्तो उन्नत खालको बिउ पायो भने धेरै उत्पादन गर्ने एउटा हौसला जागेको छ। यसरी नै हामी सबै किसानहरूले एउटा यस्तो बिउहरू उपलब्ध गरेर खेती किसान गरौँ भन्ने म भन्न चाहन्छु किसान दाजुभाइहरूलाई सबैलाई।
ल धन्यवाद। ल धान हेर्नुहोस्, उहाँले बनाएको, उहाँ चाहिँ हौसिनु भएको छ। अब यस्तो बिउ पनि आएछ, यो हिउँदोमा फल्छ अरे, बर्खामा फल्छ अरे, र बर्खामा राम्रै फलिरहेको छ। र अब तपाईँहरू पनि देख्नुहुन्छ यस्तो छ है। आज खेतको होइन भ्रमण भन्नु कि अब अवलोकनमा निस्किएको सबै चाहिँ अब अरू चाहिँ धानहरू सबै चाहिँ भित्राइसकेको रहेछ काटेर, अब अहिले बोक्नु पर्दैन।
रहर लाग्दो भएर रहर लिएर आएको।
अब यी हाम्रो बर्खाको चाहिँ परालहरू यत्तिकै छोड्छौँ, तर अब त होइन ट्र्याक्टरबाट भाडामा तिरेर घरतिर पनि निकाल्न लागेका छन्। पहिला त अब भ्याइँदैन थियो, त्यहाँदेखि बेसीमै पराल छोडेर हिँड्थ्यो। अहिले चाहिँ परालहरू कुन्यु बनाएर राखेको देख्दाखेरि अब पछिल्ला पनि हुने रहेछ कि किन हो। र है धान उठाइसक्यो त्यो होइन। अब अरू जातको धानहरू चाहिँ यो धान जातलाई भर्खर चाहिँ 2035 सालतिरको जस्तो यस्तै असारमा हुन्थ्यो। आज असारको 7 गते क्यार, अनि असारको 7 गते यस्तै हुन्थ्यो भनेपछि अचेल चाहिँ खोइ कस्तो खालको बिउ रोप्छन् र ए अस्ति जेठतिर नै काटेर चाहिँ घर भित्राइसक्यो साथीहरूले। अब यस्तो छ ठुलीबेसी खेतहरू। साथीहरू अलिकति किसानहरू चाहिँ यो ठुलीबेसी खेतको अल्छी अल्छी जस्तो पनि लाग्यो। हेर्नुहोस् है, ऊ काँला काटेको छैन, चिल्लो हुन्थ्यो हाम्रो पालामा, माथिल्लोपट्टि काँला काटेको छैन। अब यता गोड्दै नगोडिकन धान काटेको जस्तो छ झारे झार है त। यो पनि होइन मन गरिदिनु होला। ल म राखेँ अहिले भिडियो बन्द गरेँ। यो बिउ अब यो हिउँदे धान के को बिउ हो। अब बिउहरू चाहिँ साह्रै 15-20 दिनपछि अरू रोप्ने बेला हुन्छ त। धान छिटै पाक्छ, बिउ चाहिँ अलिक ढिलो राख्दो रहेछन् किसानहरू। अहिले नै धान रोप्यो भने लड्छ भनेर हो कि किन हो। ल है त, आज यो ठुलीबेसी खेतको अथवा सावाखोला खेतको, खोटाङ जिल्लाको सावाखोलाको खेतमा आएर चाहिँ धान हेर्न आएको। उता सातबिसे धान पनि पाकिराखेको छ। यो बडहरे, यो भुँडे बगर, यता बाह्रबिसे खिखोला पारी पर्छ। अनि उता हाम्रो भाराजुमी गाउँ निस्किने बाटो बाह्र जाने यता हो भने यो हिमकर्णे पाखा यो भन्छ, यो खोइ के जङ्गल, बडहरे जङ्गल भन्छ होला, घना जङ्गल, छाँगा पानी, त्यो साउ के के भिर हो भन्नु हुँदैछ।
छाँगापानी, संसारे भिर,
उहाँ कैँजली भिर त म पनि चिन्छु। त्यो गरगरे डाँडो, त्यो उत्तिम डाँडो, त्यो ढोङढोङ्गे खोल्सा, त्यहाँदेखि यता चाहिँ अब
ढोङढोङ्गे पहिरो, डाँडा, बेलडाँडा, चैनपुर।
चैनपुर, यो चैनपुरको हामी फेदीमा छौँ। यता खिखोला पर्छ। ल है त, ल अब यस्तै छ सावाखोलाको अवस्था है, यो धानको फलेको अवस्था। लु अहिले भिडियो म बन्द गरेँ। ल मेरो हामी आज खेत हेर्नु, म खेतको भ्रमणमा झरेको। ल धन्यवाद।